All right, risk theory of profit, यो चाहिँ हाम्रो 5 मार्क्समा आउने गर्दछ। यही के भन्छ यसलाई चाहिँ छ नि, हाम्रो हाई चान्स अफ प्रोभाबिलिटी छ कि बोर्ड एक्जाममा चाहिँ रिस्क थ्योरी अफ प्रफिट र त्यो अनसर्टेनिटी थ्योरी अफ प्रफिट। अब एक्सप्लेन गर्नुपर्दा छ नि, risk theory of profit was propounded by Professor Hawley in his book entitled Enterprise and Productive Process, published in 1907 AD. यो थ्योरी चाहिँ बनाएको व्यक्तिको नाम चाहिँ प्रोफेसर हाउले भयो, जुन चाहिँ त्यसको त्यो बुक छ नि, बुकको नाम चाहिँ इन्टरप्राइज एन्ड प्रोडक्टिभ प्रोसेस भयो कि इन्टरप्राइज एन्ड प्रोडक्टिभ प्रोसेस, जुन चाहिँ हाम्रो 1907, यसलाई कन्ठ गर्न सजिलो छ, 1907 भन्नुपर्दा नि छ नि 1907 भनेर सजिलो हुन्छ कि। अब एक्सप्लेन गर्नुपर्दा चाहिँ according to this theory, risk theory is the main function of entrepreneur. एउटा इन्टरप्रेनर हुन्छ नि, बिजनेसम्यान, त्यसको चाहिँ मेन फङ्सनहरू कि रिस्क थ्योरी के अरे रिस्क टेकिङ चाहिँ जति छ नि त्यो where he or she coordinates the other factors of production such as capital, organization, labour etcetera and initiates production process. अब रिस्क टेकिङ चाहिँ एउटा इन्टरप्रेनरको चाहिँ मेन फङ्सन भयो, जता त्यो व्यक्तिले छ नि त्यो अदर फ्याक्टर अफ प्रोडक्सन जस्तै कि क्यापिटल, अर्गनाइजेसन, लेबर तिनीहरूसँग चाहिँ कोअर्डिनेट गर्छ कि मिलाउँछ भनेर चाहिँ कामहरू चाहिँ मिलाइदिन्छ भनेर चाहिँ कोअर्डिनेट गर्छ। अनि जता चाहिँ उनीहरूले चाहिँ प्रोडक्सन प्रोसेसलाई चाहिँ सुरु गर्छ अरे कि चलाउँछ भनेर चाहिँ इनिसिएट्स गर्छ भनेर चाहिँ। Profit is the reward of entrepreneur for taking risk. अब प्रफिट भनेर चाहिँ रिवार्ड हो अरे कि एउटा इन्टरप्रेनरको के को लागि, फर टेकिङ रिस्क। रिस्क लियो भने चाहिँ त्यसलाई एउटा रिवार्ड पाउँछ, त्यसलाई चाहिँ प्रफिट भन्छ। Hence higher the risk the greater will be the expected reward and vice versa. यो भनेर चाहिँ नि जति धेरै रिस्क हुन्छ त्यति नै धेरै चाहिँ त्यसलाई त्यो रिजल्ट हुन्छ अरे कि expected result, award, expected reward भनेको त्यही रिजल्ट चाहिँ एकदमै राम्रो पाउँछ भनेर छ कि। यदि रिस्क थोरै छ भने चाहिँ त्यो नि थोरै नै पाउँछ भनेर छ कि यसमा चाहिँ। यसको मतलब छ नि there is a proportional relationship between risk and profit. यो दुइटाको बिचमा चाहिँ उस्तै उस्तै सम्बन्ध छ अरे कि। यदि यो रिस्क धेरै छ भने चाहिँ प्रफिट नै धेरै हुन्छ, रिस्क थोरै छ भने प्रफिट नै थोरै हुन्छ। यदि रिस्क छैन भने चाहिँ प्रफिट नै हुँदैन, नो रिस्क नो प्रफिट त्यो भने। अब प्रोफेसरहरूले चाहिँ हाम्रो चारवटा टाइप्सको चाहिँ रिस्क देखाएको छ कि एकोर्डिङ टु हिम। एउटा रिप्लेसमेन्ट रिस्क, रिस्क प्रपर भयो, अर्को भनेको चाहिँ अनसर्टेनिटी रिस्क अनि अब्सोलेन्स रिस्क गरेर चाहिँ चारवटा रिस्क छ। यसलाई एक्सप्लेन गर्नुपर्दा छ नि रिप्लेसमेन्ट रिस्क भनेको त्यो फिक्स एसेटहरू चाहिँ रिप्लेस गर्नुपर्छ नि, उनीहरूको त्यो भ्याल्यु घट्छ नि, त्यो जता हामीले डेप्रिसिएसन घटाइरहन्छ। Depreciation which can be calculated and includes in the cost of production. अब हामीले एकाउन्टिङ हिसाब गर्दाखेरि चाहिँ कस्ट सिट अनि इन्कम स्टेटमेन्ट त्यता चाहिँ हामीले डेप्रिसिएसन चाहिँ घटाइरहेको हुन्छ कि, जुन चाहिँ कस्ट अफ प्रोडक्सनमा चाहिँ जोडेर त्यो एसेटको चाहिँ भ्यालु घट्छ नि। अब त्यस्तो रिस्कलाई चाहिँ बेयर गर्नुपर्छ कि इन्टरप्रेनरले। यस्तो रिस्कलाई चाहिँ छल्न नै सक्दैन नि, किनकि एसेटको भ्यालु घट्नु भनेको चाहिँ त्यसको त्यो नेचरै भयो कि it does not give rise to profit. यस्तो रिस्कलाई चाहिँ हामीले प्रफिटलाई चाहिँ राइस दिँदैन अरे कि, किनकि फिक्स एसेटको भ्यालु कहिले पनि बढाउँदैन कि, त्यो हामीले एप्रिसिएसन भन्छ नि, त्यो कम्पनीको एउटा डिसिसन मात्र हो। स्पेसली अब एक्चुअली भन्नुपर्दा चाहिँ एउटा एसेटको भ्यालु चाहिँ घट्छ मात्र, कहिले पनि बढ्दैन कि, त्यस्तोलाई भने रिप्लेसमेन्ट रिस्क। सेकेन्डमा चाहिँ हाम्रो रिस्क प्रपर। यो भनेको चाहिँ अब प्रोडक्सन अफ गुड्स र सेल गर्नुको त्यो बिचको एउटा टाइम ल्याग हुन्छ नि, एउटा टाइमको ग्याप हुन्छ, त्यसमा चाहिँ जे नि हुनसक्छ कि, त्यसमा अनफर्सिन चेन्जेस हुनसक्छ। त्यहाँ मार्केटमा अब त्यसको त्यो मार्केटको ट्रेन्ड हुन्छ नि, त्यो प्रोडक्टको ट्रेन्ड चेन्ज हुनसक्छ, कि त भुइँचालो आएर त्यो प्रोडक्टको त्यो निडहरू हराउन सक्छ, डिमान्ड घट्न सक्छ, त्यस्तो चाहिँ टाइम ल्याग हुन्छ नि बिचमा, त्यस्तो रिस्कलाई चाहिँ हामीले रिस्क प्रपर भनिन्छ। अब थर्डमा छ अनसर्टेनिटी रिस्क। अनसर्टेनिटी रिस्क यो भनेको चाहिँ अब unpredictable losses that may arise in future. अब भविष्यमा चाहिँ जे नि हुनसक्छ नि, अब we can determine what might happen in future, त्यस्तोलाई चाहिँ हाम्रो अनसर्टेनिटी रिस्क भनिन्छ कि। फोर्थमा चाहिँ हाम्रो अब्सोलेन्स रिस्क। अब अब्सोलेन्स रिस्क भनेको चाहिँ नि एउटा कम्पनीले चाहिँ प्रोडक्ट र टेक्नोलोजी युज गरिरहेको छ अरे कि त प्रड्युस गरिरहेको छ अरे कि, अनि मार्केटमा चाहिँ त्यो प्रोडक्टको त्यो ट्रेन्ड हुन्छ नि आउटडेटेड भयो अरे कि, पुरानो भयो अरे। अब पुरानो भएपछि त्यो मार्केटमा कम्पिटेटिभ हुँदैन नि, it is not competitive in the market, जसले गर्दा चाहिँ त्यो कम्पनीहरूले चाहिँ लस बेयर गर्नुपर्छ अरे कि, त्यसले चाहिँ हामीलाई अब्सोलेन्स रिस्क भनिन्छ। यो चाहिँ फोर टाइप्स अफ रिस्क भयो प्रोफेसरहरूले भनेको चाहिँ। It is for undertaking this risk that the entrepreneur is rewarded. This reward is called profit. यो चारवटा रिस्कहरू छ नि, एउटा इन्टरप्रेनरले चाहिँ बेयर गर्यो भने चाहिँ एउटा रिवार्ड पाउँछ, त्यस्तो रिवार्डलाई चाहिँ प्रफिट भनिन्छ।
अब यो चाहिँ स्पेसल केस भयो कि। The real producer of the output is entrepreneur. अब जति नै उत्पादन हुन्छ नि, त्यसको मेन प्रोड्युसर भनेको चाहिँ इन्टरप्रेनर अरे के। त्यसको त्यो अदर फ्याक्टर्स अफ प्रोडक्सन होइन अरे, जस्तो त्यो ल्यान्ड, क्यापिटल के के त कोअर्डिनेट गर्छ नि त्यो इन्टरप्रेनरले, त्यस्तो चाहिँ होइन अरे। किन छ नि त्यो fix factors of production, other factors of प्रोडक्सनलाई चाहिँ त्यो इन्टरप्रेनरले चाहिँ पैसा तिरेर हुन्छ कि, फिक्स रिमुनरेसन इन्कम तिरेर हुन्छ बाई the entrepreneur. अब इन्टरप्रेनरले छ नि यो फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ युटिलाइज गराएको हुन्छ कि। यति इफ त्यो इन्टरप्रेनर छैन भने चाहिँ त्यो फ्याक्टर्स अफ प्रोडक्सन युटिलाइज हुँदैन नि। यसको मतलब जति नै त्यो इन्कम हुन्छ नि, income, amount of income left after payment of the other factors of production to the entrepreneur in returns of taking risks is called profit. For example, अब एक्जाम्पलमा भनिदिन्छु ल। फ्याक्टर्स अफ प्रोडक्सनले चाहिँ छ नि तिम्रो कति कन्ट्रिब्युट, 50 कन्ट्रिब्युट गरेर कि, इमेजिन जस्ट सपोज इन्कममा। अनि इन्टरप्रेनरले छ नि, इन्टरप्रेनरले चाहिँ 50 गरेर अरे। अब टोटल हाम्रो 100 आयो नि, 100 रुपिस। यो 50 चाहिँ 50 रुपियाँको इन्कम छ नि, इन्टरप्रेनर यिनीहरूले पे गरेर के त्यो चाहिँ बाँकीको त्यो 50 रुपियाँ हुन्छ नि, त्यो चाहिँ प्रफिट भन्छ क्या, profit, it is the real profit. यो भनेको त्यही भयो। एमाउन्ट अफ the income यो छ नि, 50 र 50 गर्दा टोटल इन्कम चाहिँ 100 आएर कि। अब यिनीहरूले फिक्स फ्याक्टर अफ प्रोडक्सनलाई त्यो यिनीहरूको त्यो वेजेसहरू के के तिर्नुपर्छ नि, त्यसमा चाहिँ 50 रुपियाँ तिरेर बाँकीको 50 बाँकी हुन्छ नि, त्यो एमाउन्टलाई चाहिँ हामीले प्रफिट भनिन्छ, जुन चाहिँ एउटा इन्टरप्रेनरको चाहिँ रियल रिवार्ड भयो कि। यो चाहिँ 5 मार्क्समा आउने गर्दछ। That's it. यसको त्यो क्रिटिसिजमहरू चाहिँ नपढे नै हुन्छ, किनकि त्यो 8 मार्क्समा चाहिँ, यो 8 मार्क्समा आउँदै आउँदैन कि कहिले पनि। All right.